दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। छिमेकी देश भारत र पाकिस्तान बीच युद्ध सुरु भइसक्यो। यी छिमेकी देश युद्धमा उत्रिएपछि नेपाललाई केही असर पर्छ कि पर्दैन? किन मौन छ नेपाल? जबकि सार्क सङ्गठनको अध्यक्ष राष्ट्र हो नेपाल। अध्यक्ष राष्ट्रको हैसियतले कमसे कम संयमताको निम्ति मात्रै पनि आह्वान गर्न सक्नुपर्छ, अथवा सार्क क्षेत्रका सार्क सदस्य मुलुकहरूलाई बैठकको निम्ति बोलाउनु पर्छ, केही साझा एजेन्डा सार्वजनिक गर्न सक्नुपर्छ, जुन साझा एजेन्डाले यी दुवै द्वन्द्वरत मुलुकहरूलाई मार्गनिर्देश गरोस्। युद्ध समस्या समाधानको बाटो हुँदै होइन, यो विश्व जगतले बुझेको कुरा हो। भारतसँग शक्ति छ, भारतले शक्ति देखाइदियो। पाकिस्तानले पनि शक्ति देखाउँछु भनेर धम्काइरहेको छ। 26 जना निहत्था नागरिकहरूलाई काश्मीरको पहलगाममा आतंककारीहरूले हमला गरे। धर्म र जात सोध्दै गोली हान्दै गरेको दृश्य निश्चित रूपमा त्यो आतंकवादी आक्रमण हो, आतंकवादी कारवाही हो, त्यो निन्दनीय कारवाही हो। त्यो कारवाहीको कुनै हालतमा पनि प्रशंसा गर्न सकिँदैन, समर्थन गर्न सकिँदैन। भारतले पाकिस्तानमाथि दोष लगायो, तर पाकिस्तानले त्यो आतंकवादी हमला कसले गराएको हो, पाकिस्तानको त्यसमा संलग्नता छैन, यो विषयमा निष्पक्ष छानबिन गरियोस् भनेर आवाज तत्कालै उठायो। घटना घटे लगत्तै पाकिस्तानले पनि यो आवाज उठाएको छ। तर सार्क सङ्गठनको अध्यक्ष राष्ट्र नेपाल मौन छ। कमसेकम अध्यक्ष भनेको सार्क सङ्गठनको अभिभावक हो। अहिले अभिभावकीय भूमिकाबाट केही गर्न नसकिए पनि शब्द खर्च गर्न त सकिन्छ। मैले बारम्बार बोल्ने गरेको छु दर्शकवृन्द, हिमालयको देशबाट शान्तिको सन्देश देऊ, बुद्ध जन्मेको देशबाट शान्तिको सन्देश देऊ। कमसेकम नेपाल शान्ति क्षेत्र मुलुक हो, यो देशले जताततै शान्तिको सन्देश पुर्याउन चाहन्छ भनेर सन्देश त देऊ, कति राम्रो हुन्थ्यो। सुन्दैनन् शासकहरू, अहङ्कारले उन्मत्त छन्। प्रधानमन्त्री केपी शर्मा ओलीजी कसैका कुरा सुन्दैनन्, कसैको आलोचना सुन्दैनन्, आलोचना गर्नेहरूलाई विरोधी ठानिदिन्छन्। अनि यिनले 2028 सालमा झापा विद्रोहको सुरुवात किन गरे होलान्? किन राजनीतिक मैदानमा यिनी उत्रिए होलान्? त्यो विगतलाई यिनले सम्झिन्छन् कि सम्झिँदैन होलान्? त्यो आतङ्कको बीजारोपण त्यो बेला गरिएको थियो 2028 सालमा। चारु मजुमदारको वर्गशत्रु सफाया अभियान त्यो आतङ्कवाद थियो कि थिएन? दर्शकवृन्द, आजै मैले सामाजिक सञ्जालमा हेरेँ, नेकपा माओवादी केन्द्रका नेता अथवा पूर्व अर्थमन्त्रीको हैसियतमा समेत जिम्मेवारी निर्वाह गरिसकेका व्यक्तित्वले जमेर आतङ्कवादको विरोध गरे। आतङ्कवादको विरोध गर्दा गर्दै उनी कहाँ चिप्लिए कहाँ चिप्लिए थाहा पाएनन्। त मिडियाहरूले यही विषयलाई चर्चामा ल्याएका छन्, जबकि माओवादी केन्द्रकै अर्का नेता महासचिव देव गुरुङले पनि प्रतिक्रिया त जनाएका छन् भारत र पाकिस्तान बीचको द्वन्द्वको सवालमा, तर उनले त्यति विवादास्पद विषय ल्याएका छैनन्। उनले शान्तिको कामना गरेका छन्। शान्तिको कामना गर्नु एउटा पाटो हो, तथाकथित आतङ्कवादको विरोध गर्नु अर्को पाटो हो। पहलगाममा आतङ्कवादी हमला किन भयो? त्यसमा को दोषी छ? भारत सरकार दोषी छ कि छैन? किन त्यहाँ सुरक्षा व्यवस्था भएन? नजिकै भारतीय सेनाको ब्यारेक छ, त्यो ब्यारेकबाट त्यति नजिकको ठाउँमा जब देश विदेशका पर्यटकहरूको जमघट छ, 4-5 हजार पर्यटकहरू त्यहाँ उपस्थित हुने अवस्था छ, त्यो क्षेत्र पटक पटक आतङ्कवादी हमला हुँदै आएको क्षेत्र थियो। त्यो क्षेत्रमा सुरक्षा बन्दोबस्ती जिम्मेवारी बोधका साथ गर्नुपर्ने भारत सरकारको जिम्मेवारी होइन र? त्यसकारण पनि त्यो आतङ्कवादी हमलामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारत सरकारको कमजोरीले पनि काम गरेको छ। यति भन्न जनार्दन शर्माजीलाई केले छेक्छ? किन भन्न नसक्ने? भारतले पाकिस्तानलाई दोष लगायो। पाकिस्तान र भारतको बीचमा द्वन्द्व धेरै पुरानो छ, सबैले जानेको कुरा हो। काश्मीर इस्युमा यी दुई देशको भिडन्त एकपटक होइन पटक पटक हुँदै आएको छ। दुखद पक्ष के हो भनेपछि पाकिस्तान र भारतको बीचको द्वन्द्वमा भारतले गोर्खाली सेनालाई प्रयोग गरिरहन्छ। फ्रन्ट लाइनमा गोर्खाली सेना प्रयोगमा आउँछन् र ती गोर्खाली सेनाहरूलाई मृत्युवरण गर्नुपर्ने बाध्यता हुन्छ। त्यो बाध्यात्मक परिस्थितिको सिर्जना नगरोस् भारतले। दुवै देश हाम्रा छिमेकी देश हुन्। छिमेकी देशहरूको बीचमा द्वन्द्व राम्रो विषय पक्कै पनि होइन। छिमेकी देशहरू बीचमा विकसित भइरहेको द्वन्द्वलाई शान्त तुल्याउन, उनीहरू बीचमा संवादको वातावरण सिर्जना गर्न सार्क संगठनको अध्यक्ष राष्ट्रको हैसियतले नेपालको भूमिका अहम हुन सक्छ, निर्णायक हुन सक्छ। विश्वव्यापी रूपमा यो एउटा ठुलो चमत्कारिक विकास पनि हुन सक्छ यदि नेपालका नेताहरूले यसमा बहादुरीका साथ काम गर्न सक्ने हो भने। तर दब्बु मानसिकता छ, दबिएका नेताहरू छन्, दलाल मानसिकताका नेताहरू छन्, बोल्ने ढङ्ग छैन, व्यवहार गर्ने ढङ्ग छैन, कूटनीतिक चातुर्यता पटक्कै पनि पहल कदमी छैन, राजनीति भनेको के हो चिन्तन नै छैन, केवल दादागिरी, नेपालका सञ्चारकर्मीहरू विरुद्ध आगो ओकल्ने। दर्शकवृन्द, आजै प्रकाशित नयाँ पत्रिका दैनिकमा यही पाकिस्तान र भारत बीचको द्वन्द्वको बारेमा गम्भीर समाचार प्रकाशन भएको छ। क्षेत्रीय अशान्तिको चिन्ता बढ्यो, एउटा पत्रकारले चिन्ता व्यक्त गरिरहेको छ समाचार पत्र मार्फत। तर हाम्रो देशका राजनीतिक दलका नेताहरूलाई यो विषयको कुनै चिन्ता छैन। कान्तिपुर दैनिकले पनि समाचार प्रकाशन गरेको छ आज, भारतद्वारा पाकिस्तानमा मिसाइल हमला भनेर लेख्यो उसले। मिसाइल हमला मात्रै लेख्यो, तर पाकिस्तानले त्यसको जवाफी हमला पनि गर्यो भन्ने कुरा पनि त लेख्न सक्नु पर्थ्यो। पाकिस्तानका प्रधानमन्त्रीले के बोले, भारतका प्रधानमन्त्रीले के बोले, यी दुवै देशका प्रधानमन्त्रीहरूले बोलेका जो भाषाहरू छन्, यी भाषा शैलीहरू राजनीतिक कूटनीतिक सीमा नागेका भाषा शैली छन् कि छैनन्, उनीहरूलाई कमसेकम मार्गदर्शन हुने किसिमबाट नेपालको सञ्चार माध्यमहरू पनि प्रस्तुत हुन सक्नु पर्दछ। मैले सुने आजै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि निकै संवेदनशील सन्देश दिनुभएको छ। उहाँले भिडियो सन्देशमै आफ्ना कुराहरू राख्नु भएको छ। उहाँले पटक पटक भन्दै आउनु भएको, पहलगाममा आतंकवादी हमला भए लगत्तै उहाँले भन्नुभएको थियो यो हमलाको छानबिन गरिनुपर्छ, पाकिस्तानको कुनै संलग्नता छैन, पाकिस्तानले यस्ता खालका आतंकवादी क्रियाकलापहरूको निन्दा गर्छ, भर्सना गर्छ। तर भारतले पाकिस्तानकै संलग्नताबाट यो हमला भएको हो। पाकिस्तानको निष्कर्ष के को आधारमा? सबभन्दा महत्त्वपूर्ण प्रश्न होइन र? यही प्रश्न पनि हामी उठाउन सक्दैनौँ किन? नेपाल सरकारले उठाउन सक्दैन किन? के छ प्रमाण? पाकिस्तानको संलग्नताको के छ प्रमाण? ती 5-7 जना कतिजना बन्दुकधारीहरू आएका थिए पहलगाममा, ती मध्येमा चिनिएको पाकिस्तानी नागरिक छ भने पाकिस्तान सरकारलाई त्यो नोटिस दिन सक्छ भारतले, त्यो अधिकार राख्छ भारतले। पाकिस्तानसँग संवाद गर्न इच्छा छैन भारतलाई, संयुक्त राष्ट्रसङ्घमा पुर्याउन सक्छ भारतले। 3 जना फलाना फलाना व्यक्तिहरू पाकिस्तानी नागरिक भएको पुष्टि भइसकेको छ। त्यो बन्दुकधारीहरू मध्येमा यी 3 जना व्यक्तिहरूलाई पक्राउ गरी कारबाही गर्न पाकिस्तान सरकारलाई निर्देशन गरियोस् भनेर संयुक्त राष्ट्रसङ्घलाई भन्न नसकिने केही कारण छ? अहिले संयुक्त राष्ट्रसङ्घले पनि चिन्ता व्यक्त गरिरहेको छ भारत र पाकिस्तान बीचको द्वन्द्वमा। भारतले मिसाइल हमला गरिसक्यो, 31 जना मारे भनेर दाबी गरिरहेको छ भारतले। लगभग पाकिस्तानले पनि यो कुरालाई पुष्टि गरिसक्यो। अब अरू 4-5 दर्जन जति घाइते भएको पनि पाकिस्तानले दाबी गरिरहेको छ भारतको आक्रमणमा। तर अर्कोतिर पाकिस्तानले दाबी गरिरहेको छ 5वटा राफेल मिसाइलहरू खसालेको दाबी गरिरहेको छ। राफेल मिसाइलहरू कुनै पनि युद्धमा खसालिएको दृष्टान्त छैन भन्ने कुरा पनि सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा चर्चाको विषय बनिरहेको छ। दर्शकवृन्द, राफेल मिसाइल यदि पाकिस्तानले खसालेको हो भने यो ऐतिहासिक घटना पनि हुन जान्छ। फेरि यो घटनाले नयाँ सन्देश युद्धरत मुलुकहरूलाई पनि र विश्व जगतलाई यो नयाँ सन्देशको रूपमा सम्प्रेषित भएको छ। अर्कोतिर भारतले 15 जना भारतीय नागरिकहरू पाकिस्तानको आक्रमणबाट मारिए भनेर भनिरहेको छ। पाकिस्तानले पनि जवाफी हमलामा 15 जना भारतीयहरू मारिए भनेर भनिरहेको छ। पाकिस्तानले भारतीय विमानलाई कब्जामा लिएको दाबी पनि गरिरहेको थियो। त्यसकारण यी गतिविधिहरू तुम शेर तो हम सवा शेरको अवस्थातिर गइरहेका छन्, माइट is राइटको अवस्थातिर गइरहेका छन् पाकिस्तान र भारत। यी दुई देशको अहंकार जन्ने गतिविधि जो विकसित भइरहेको छ, यसको असर हामीलाई पर्ने हो कि होइन? हामी नेपालीहरूलाई, दक्षिण एसियाली मुलुकका नागरिकहरूमाथि युद्धको बादल मडराइरहेको छ। कुनै पनि बेला त्यो युद्धको प्रत्यक्ष निशानामा नेपाल पनि पर्न सक्छ। यो गम्भीरतातर्फ नेपालले, खास गरी नेपालका शासकहरूले गम्भीरतापूर्वक ध्यान दिन पर्दछ। नेपालका शासकहरूलाई नेपाली नागरिकहरूले, सचेत बुद्धिजीवीहरूले, मानवाधिकार कर्मीहरूले सबैले यो विषयमा सचेततापूर्वक प्रतिक्रिया जनाउन र सार्क सङ्गठनको अध्यक्ष राष्ट्रको हैसियतले पहल कदमी लिन दबाब सिर्जना पनि गर्न सक्नुपर्दछ। दबाब बिना नेपाल सरकारले केही पनि काम गर्नेवाला छैन।
अन्यथा भारतको इसारामा, भारतको हस्तक्षेपकारी गतिविधिबाट हामी नेपाली पनि पीडित छौँ, यसमा कुनै शङ्का छैन। हामी नेपालीहरूले पटक पटक अनुरोध गर्दा पनि भारतीय सत्ता पक्षहरूले सुनिरहेका छैनन्। कालापानीमा नेपाली भूभाग हो कालापानी, त्यो कालापानीमा भारतीय सैनिक क्याम्प किन, कति वर्षको लागि दिइएको हो? कि त्यो क्षेत्र नै भारतको जिम्मा भइसकेको छ? भारतको हो भने भारतको जिम्मा भइसक्यो भनेर चित्त बुझाएर बसौँ। सरकार बोल्नुपर्ने कुरा हो नि त। नेपालको सरकार जसरी पनि नेपाली भूभाग नेपालले पाउनुपर्छ भन्ने कुरामा सरकारले त अडान लिनुपर्ने हो, तर अडान लिन सकिरहेको छैन, पत्राचार गर्न सकिरहेको छैन, मुख खोल्न सकिरहेको छैन। भारत भ्रमणमा पटक पटक दर्जनौं प्रधानमन्त्रीहरूले भ्रमण गरिसके। त्यो सयौंजनाको टोली हुन्छ, राज्यको ढुकुटी खर्च भइरहेको हुन्छ, तर त्यो टोलीले प्रधानमन्त्रीहरूले जति भ्रमण गरे पनि एक शब्द बोल्न सक्दैनन्। आफ्ना समकक्षी समकक्षी भन्छन् भारतका प्रधानमन्त्रीलाई। ती प्रधानमन्त्री समक्ष मिस्टर मोदीजी, कालापानीबाट भारतीय सेनाको क्याम्प अरू कति वर्षसम्म रहने हो, यति त राख्न सकिन्छ कुरा। हटाउ भन्न नसकिएला, अब कति वर्षसम्म भारतीय सैनिक क्याम्प कालापानीमा बस्ने हो? अनवरत रूपमा त्यहाँ भारतीय क्याम्प बस्ने हो भने भारतलाई जिम्मा लगाइदिए भयो चुपचापसँग। लिपुलेख र लिम्पियाधुरा भारतको कब्जामा कहिलेसम्म रहने हो? नेपालले फिर्ता पाउने हो कि होइन? यो विषयमा को बोल्ने? सरकार बोल्दैन। अझ 2/3 बहुमत भन्छ। नेपाली जनतालाई दमन गर्नको लागि मात्र सरकार बनेको हो कि अन्तर्राष्ट्रिय हस्तक्षेपबाट देशलाई बचाउनको निम्ति पनि सरकार बनेको हो? 2/3 बहुमतको सरकार भनेर दम्भ गरेर मात्रै हुँदैन, अहंकारले मात्र हुँदैन। त्यो अहंकारभित्र केही तर्क पनि हुनुपर्छ, केही नैतिकता पनि हुनुपर्छ, आचरण हुनुपर्छ, राष्ट्रिय स्वाभिमानको शिर ठाडो गराउन सक्ने एउटा साहस पनि हुनुपर्छ। त्यो छ अहिले? अहिलेको सरकारसँग त्यो छ कि छैन? गम्भीरतापूर्वक आत्मविश्लेषण गर्न जरुरी छ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले। देशभित्रका राजनीतिक दलका नेताहरूलाई प्रतिशोधको व्यवहार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लगाउनै नहुने मुद्दा घेराबन्दीमा पारिएको छ, जो एउटा शोभायमान सांसदको रूपमा प्रतिनिधि सभामा उपस्थित भएका थिए रवि लामिछाने। उनको सांसद पद निलम्बन गरिएको छ। उनलाई संसदमै उपस्थित हुन नदिने गरी अहिले जेलमा पुर्याइएको छ। अरू परिवर्तनको चाहना राख्ने रेशम चौधरी, उनलाई त्रसित बनाइयो। दुर्गा प्रसाई, रविन्द्र मिश्रहरू, उनीहरूलाई जेलमा हालिएको छ। अब यी कसैलाई जेलमा कसैलाई प्रहरी हिरासतमा राखिएपछि सरकार सुरक्षित भयो त? गणतन्त्र सुरक्षित भयो त? देशको लोकतन्त्र सुरक्षित भयो त? यसको समीक्षा कसले गर्ने? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले के विश्लेषण गरिराख्नु भएको छ? यस्तो तरिकाले गणतन्त्र बलियो हुँदैन, गणतन्त्रको जग कमजोर हुन्छ, हल्लिन्छ। किनभने गणतन्त्र विरोधीहरूलाई भन्दा पनि गणतन्त्रवादीहरूलाई नै अलि घेराबन्दीमा पार्ने काम अहिलेको सत्ता पक्षले गरिरहेको छ, भ्रष्टाचारीहरूलाई बचाइरहेको छ। दर्शकवृन्द, एउटा गजबको कुरो भन्छु। हिजो मैले निकै गर्वका साथ भनेको थिएँ, लौह पुरुष गणेशमान सिंहजीकी सुपुत्री रीता सिंह वैद्यका नाममा पनि मुद्दा चल्यो भनेर भनेको थिएँ, तर गणेशमानजीकी छोरी रीता वैद्य बेपत्ता भनेर पो मुद्दा दर्ता भएर रहेछ। हेर्नुहोस्, सिआइबीले बयान सयान केही पनि गराएको छैन। रीता सिंह वैद्य बेपत्ता, कसले पत्याउने? योभन्दा नाटक केही हुन्छ? योभन्दा नौटङ्की केही हुन्छ? सत्तासीन राजनीतिक दलसँग आबद्ध नेताहरू भए पनि, नेता पत्नीहरू भए पनि, नेताका बहिनी भए पनि, नेताका प्रेमिका भए पनि उनीहरू सुरक्षित छन्, सुरक्षित बनाइएका छन्। अहिलेको सरकारले गरिरहेका क्रियाकलापहरू यी हुन्। यस्ता क्रियाकलापले लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्र जनताका बीचमा स्थापित हुन जान्छ। यस्ता विषयहरूमा सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। नेपालको आकाशमा युद्धको बादल मडारिएको छ, तर यो युद्धलाई साम्य गराउन सक्ने, यो युद्धलाई शान्तिमा रूपान्तरित गर्न सक्ने हैसियत नेपालसँग छ, सार्क सङ्गठनको अध्यक्ष राष्ट्रको हैसियतले। सार्क सचिवालय काठमाडौँमै छ। त्यही सार्क सचिवालयमा सार्क सङ्गठनमा जोडिएका सदस्य राष्ट्रहरूलाई बोलाएर बैठक बसाले पनि हुन्छ, नेताहरूलाई बोलाए पनि हुन्छ, सबै देशका राष्ट्राध्यक्षहरूलाई बोलाए पनि हुन्छ। केही गर्न सकिन्न। सार्क सङ्गठनको अध्यक्षको हैसियतले एउटा प्रेस विज्ञप्ति त सार्वजनिक गर्न सकिन्छ, युद्धको विषयलाई सम्बोधन गर्ने गरी। किन पहलगाममा भएको आतंकवादी हमलामा पाकिस्तानीहरूको संलग्नता छ भने ती संलग्न भएका नागरिकहरू को को हुन्? ती नागरिकहरूलाई पाकिस्तान सरकारले पक्राउ गर्नुपर्छ, दण्डित गर्नुपर्छ यदि पाकिस्तानी नागरिकहरू हुन् ती आतंककारीहरू भने। होइन भने भारतबाट भएको यो आक्रमण निन्दनीय होइन, निन्दा गर्नु पर्दैन, रोक्नु पर्दैन भारतलाई, दबाब सिर्जना गर्नु पर्दैन भारतलाई। यस्तो जबरजस्तीको राजनीति गर्न पाइन्छ? बल प्रयोगको सिद्धान्त लागू हुन सक्दैन। सबै राष्ट्रहरू स्वतन्त्र छन्, सार्वभौम सत्ता सम्पन्न छन्। कसैले कसैको धम्कीबाट तर्सिनु पर्ने परिस्थिति विकास नहोस्। आज पाकिस्तानमाथि परेको छ, भोलि बङ्गलादेशमाथि पर्ला, पर्सि नेपालमाथि पर्ला, भुटानमाथि पर्ला। साना राष्ट्रहरू थिचोमिचोमा पर्ने, चेपुवामा पर्ने परिस्थिति त विकास भयो यो तरिकाले। त्यसकारण पनि शान्ति यो क्षेत्रको आवश्यकता हो। शान्तिको निम्ति सबैभन्दा पहल कदमी गर्नुपर्ने कसले हो भन्ने कुरा मैले फेरि दोहोऱ्याएर भन्छु। सगरमाथाको देशबाट शान्तिको सन्देश फैलाउँ, गौतम बुद्ध जन्मेको देशबाट शान्तिको सन्देश फैलाउँ। यहाँका सत्ता गठबन्धन राजनीतिक दलका नेताहरू र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरू, संसद बाहिर रहेका सबै राजनीतिक दलका नेताहरू सबैले आत्ममन्थन गरौँ, दबाब सिर्जना गरौँ सरकारलाई, ताकि सरकारको छिटोभन्दा छिटो बुद्धिको बिर्को खुलोस् र यसमा पहल कदमी लिने जिम्मेवारी बोध होस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।